अब हामी अनौपचारिक कार्यक्रममा लाग्नुभन्दा अगाडि निर्णायकज्यूहरूलाई निर्णायक पुस्तिका हस्तान्तरण गरिदिनु हुनको लागि कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ साहित्यकार श्री केशवराज आमोदीज्यू, त्यस्तै गरी श्री कपिल अज्ञातज्यू, साहित्यकार कपिल अज्ञातज्यू, त्यस्तै गरी श्री रमेश प्रभातज्यू, साहित्यकार रमेश प्रभातज्यू। निर्णायकहरूलाई निर्णायक पुस्तिका हस्तान्तरण गरिसकेका छौँ। अब तपाईहरूले बोल्ने क्रममा, तपाईहरूले वाचन गर्ने क्रममा तपाईँको हावभाव, तपाईँको प्रस्तुति के के आधारमा कति कति नम्बर छुट्याइएको छ त्यो प्रकाश पारिदिनु हुनको लागि म श्री कपिल अज्ञात सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अघि नै संक्षिप्त रूपमा मैले प्रकाश पारेकी हुँ, फेरि त्यसलाई दोहोर्याउने क्रममा विषय सन्दर्भ चयन पुरा रामायणबाट, चाहे भानुभक्तीय रामायण होस्, चाहे लोक रामायण होस्, चाहे अन्य रघुनाथ पोखरेल आदिले लेखेको रामायण होस्, ती रामायणबाट 3 देखि 5 सम्मका श्लोकहरू, उत्कृष्ट श्लोकहरू यहाँहरूले प्रस्तुत गर्नुभयो भने यहाँहरूको प्रभावकारिता रहन्छ। त्यसको लागि 10 नम्बर छुट्याइएको छ। र वाचन प्रस्तुति कस्तो छ भन्दा हाम्रो जिब्रोले मात्रै बोल्दैन, हाम्रो वाणीले बोलेपछि हाम्रा अङ्ग प्रत्यङ्गहरूले पनि त्यसलाई साथ दिएका छन्। त्यसो हुनाले त्यो वाचिक मुद्रा कस्तो छ, श्रोता समक्ष कति रोचक र प्रभावकारी ढङ्गले प्रस्तुत गरेको छ, त्यसलाई पनि हेरिन्छ। त्यसको लागि 20 नम्बर छुट्याइएको छ। र के छ भने यो गायन समेत भएको हुनाले अलिकति अझ सङ्गीत पक्षमा अभ्यस्त भएर अझ चाहिँ सारेगम पधनिसको चाहिँ थोरै अभ्यास गरेर त्यसमा अझ गायन पक्षलाई ढाल्न सक्यो, जसरी पनि श्रोता समक्ष रोचक र प्रभावकारी ढङ्गले, श्रवणीय ढङ्गले प्रस्तुत कसरी गर्न सकेको छ त्यसको आधार हेर्ने हुँदाखेरिमा यो गायन अर्थात् गेयात्मकता अर्थात् सङ्गीतात्मकता अर्थात् लयात्मकता, त्यसको आरोह अवरोह कस्तो छ त्यो पनि हेरिन्छ। त्यसको लागि 20 नम्बर दिएको छ र 20 20 10 गरेर 50 पूर्णाङ्कमा मूल्याङ्कन हुनेछ। यहाँहरूले बिना भूमिका, बिना सम्बोधन, समय धेरै कम भएको हुनाले र चाहिँ सकेसम्म आफ्नो शारीरिक प्रस्तुतिलाई पनि अत्यन्त शोभनीय प्रभावकारी ढङ्गले प्रस्तुत गरेर आफ्नो गला र कलालाई प्रस्तुत गर्न सक्नुभयो भने है, प्रस्तुतको लागि म पहिले यहाँहरूलाई चाहिँ शुभकामना दिन्छु र यहाँहरू त्यसको लागि तयार हुनुहोस् र यो माइक्रोफोन मैले हस्तान्तरण।
धन्यवाद साहित्यकार प्राध्यापक श्री कपिल अज्ञातज्यू। अब भने हामी तपाईहरू सम्पूर्ण रचना वाचनको लागि आउनुभएको छ, सम्पूर्णलाई एकचोटि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। सबैजना फर्स्ट हुन नसकिएला, फेरि पनि तपाईहरूले जुन प्रयास गर्नुभएको छ त्यो नै सबैभन्दा ठुलो सफलता हो। यसरी बुझिदिनुहोला। मन धमिलो खिन्न कति पनि नबनाउनुहोला, जस्तो प्रस्तुति दिनुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। फेरि पनि सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब पनि हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। पहिलो प्रतियोगी हुनुहुन्छ पूर्णचन्द्र घिमिरेज्यू, गैँडाकोट 2 देखि आउनुभएको हो। उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सम्बोधन यथोचित राख्नुहोला, छोटकरीमा सम्बोधन चाहिँ अलिकति नबढाइकन सम्बोधन गरिदिनुहोला र त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला राधिका घिमिरेज्यू, गैँडाकोटदेखि आउनुभएको हो र निश्चल श्रेष्ठज्यू भनापात 10 देखि आउनुभएको छ। उहाँलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने पूर्णचन्द्र घिमिरेज्यू।
नमस्कार, पूर्णचन्द्र घिमिरे, गैँडाकोट अब भइसकेको छ। 206औँ भानु जयन्तीको विशेष अवसरका समारोहका अध्यक्ष महोदय, अतिथि गुरुवर्गहरू, कालिका एफएम परिवारका कालिका टिभी परिवार र सम्पूर्ण हाम्रा प्रतियोगी साथीहरू, मैले पनि यसमा चाहिँ भाग लिएको छु, सुनिदिनु होला। तर्छु छार समुद्र आज सहजै भन्ने इरादा धरी, श्रीरामका चरण र वृन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरे। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठीसँगले जान्छु दुतै हो म त। क्या डर छ र समुद्र तर्न अहिले पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा, उपर नजर दि दुईका अघि पाउ दस्ता, सोझो गराइकन घाँटी कुद्या जसै त, वायु सरी हुन पुगे हनुमान तसै त। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिन कि म खोजी हिँड्थेँ क्या खा आहार भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि।
धन्यवाद पूर्णचन्द्र घिमिरेज्यू, गैँडाकोट 2 देखि आउनुभएको हो। निकै मिठो रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने राधिका घिमिरेज्यू गैँडाकोट 2 देखि आउनुभएको हो। उहाँलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसपछि निश्चल श्रेष्ठज्यू भनपा 10 हिमानी पददेखि आउनुभएको हो, तयारी अवस्थामा रहिदिनुहोला। त्यसपछि रुद्रराज कण्डेलज्यू भण्डारादेखि आउनुभएको छ, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। सम्बोधन यथोचित राखिदिनुहोला, सम्बोधन नगरेपछि नम्बर आउँदैन कि भन्ने कुरामा ढुक्क रहनुहोस्, निर्णायकज्यूहरूले नम्बर तपाईँलाई पक्कै पनि दिनुहुन्छ। राधिका घिमिरेज्यू अबको क्रममा।
म त केही भन्न जान्दिनँ है, पहिलोचोटि हो। सबैलाई नमस्कार छ। एक दिन नारद सत्यलोक पुगी गए, लोक गरुजित बनी बर्मा तै थिए परे चरणमा खुसी गराए पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गरे तसै। हे बर्मा जति छन् शुभ शुभ सबै सुनिरहेछु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, हे बर्मा जति छन् शुभ शुभ सबै सुनिरहेछु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा परानी दुराचार भई गर्नेछन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गर्दैनन् कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाषा गर्नन् असलो भनी। कोही जन त परतिरीमा रत हुनन् कोही त हिंसामा, देहलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ त।
धन्यवाद राधिका घिमिरेज्यू गैँडाकोट 2 देखि आउनु भएको हो। एकपटक उहाँको हिम्मतको लागि जोरदार ताली बजाइदिनुहोला। अबको क्रममा भने हामी निश्चल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसपछि रुद्रराज कण्डेलज्यू र कृष्ण कुमार श्रेष्ठज्यू तयारी अवस्थामा रहिदिनुहोला। सम्बोधन यथोचित राख्नुहोला, सम्बोधन गरिरहन आवश्यक छैन।
नमस्कार सबैजनालाई। मैले आज रामायणबाटै एउटा सानो कविता भन्न गइरहेको छु। यो श्रीराम वनवास जाने बेलाको हो। ल अब मैले सुरु गर्छु। हे मातर वन जानलाई अब त आयो जान तिन मिली, बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर्नली। आज्ञा जान मिलोस् पिताजीको पनि जान्छु सदा खुस म छु, दुःख पाउन्नन् कि भनी पिताजीकन शोक मनमा नलागोस् कछु। कै कै यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्या मनैमा धरी, लज्जाले रघुनाथका मुख बिखे हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया, त्यो देखिकन राजपत्नीहरू सब रोया त्यहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ, यस कामले जति छन् यहाँ यी सबको प्राण खैचिएर लियौ। कै बात कैकेयीसित बात वशिष्ठ गुरुले यति गरे त्यहाँ जसै, बिदामा जै रघुनाथ चढ्या रथ बिखे सम्पूर्ण रोया तसै। धन्यवाद।
धन्यवाद भाइ निश्चल श्रेष्ठज्यूलाई। अबको क्रममा भने रुद्रराज कण्डेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि कृष्ण कुमार श्रेष्ठज्यू तयारी अवस्थामा रहिदिनुहोला अनि चुडामणि पौडेलज्यू भनपा 8 देखि आउनु भएको छ, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। यति बेला स्टेजमा आइसक्नु भएको छ रुद्रराज कण्डेलज्यू भण्डारादेखि।
धन्यवाद बहिनीलाई। सम्बोधन यथोचित। र आज मैले चाहिँ एउटा गीत लिएर आइरहेको छु, भानुभक्तलाई समेटेर ल्याइरहेको छु भानुभक्तकै बारेमा। र खासरी भन्नुपर्दा भानुभक्तकै बारेमा समेटेको छु, त्यसलाई चाहिँ एउटा लोक भाकामा लेखेको छु। दुःख नमानिदिनु होला। त्यसमा प्रतियोगिता भए पनि नभए पनि म खुसी नै छु। हे एक दिन नारद सत्यलोक पुगेछन्, लोको पनि ठुलो हित गरेछन् आठ काण्ड। हाय हाय रामायण यो कृति, हे भानु छौ नि तिमीलाई नबिर्सी, हे भानु छौ नि तिमीलाई नबिर्सी। हे हातमा भानु रामायण पुस्तक आज तिम्रो जन्मदिन उत्सव आठ काण्ड। हाय हाय रामायण यो कृति, हे भानु छौ नि तिमीलाई नबिर्सी, हे भानु छौ नि तिमीलाई नबिर्सी। हे क्या सोच्छौ तिमी सोध भन्छु म पनि त खुसी नै बन्छु आठ काण्ड। हाय हाय रामायण यो कृति, हे भानु छौ नि तिमीलाई नबिर्सी, हे भानु छौ नि तिमीलाई नबिर्सी। हे लेख्यौ भानु रामायण कृति, रामायणले नै नाम व्यापक धन वृद्धि आठ काण्ड। हाय हाय रामायण यो कृति, हे भानु छौ नि तिमीलाई म सम्झी, हे भानु छौ नि तिमीलाई नबिर्सी। हे आदि कवि हे भानु भक्त राख्यौ नाम यो सारा जगत आठ काण्ड। हाय हाय रामायण यो कृति, हे भानु छौ नि तिमीलाई नबिर्सी।
हे भानु आछौ नि तिमीलाई नबिर्सी। साँचो बात गरेन कोही अरूकै धर्म गर है, बरु यहाँ केही न केही आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे भन्थ्यौ भानु अर्काको नखाउ धन, त्यो धन खानाले अभिलाष हेर झन् आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे भानु तिम्रो मुहारै झल्केको दौरा सुरुवाल, के विधि टल्केको आठ काण्ड रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे भानु तिम्रो सम्झना आउँछ कालिकाको यो एफएमको यही ठाउँ छ आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे गयो भानु सबैलाई चिनाउँदै हामी कविलाई यहीबाट हिँडाउँदै आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे लेख्यौ भानु रामायण किताब तिम्रो गुणगानको, के दिउँ त हिसाब आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई नबिर्सी, हे भानु आछौ नि तिमीलाई नबिर्सी। हे स्रष्टाको सम्मान गरौँ साहित्यमा, कोही पछि नपरौँ आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु तिमीलाई नसम्झी आछौ के विधि। हे भानु तिमीलाई देख्नलाई पाइरहने खालि तिम्रै झझल्को लाइरहने आठ काण्ड हाय हाय रामायण यो कृति। हे भानु आछौ नि तिमीलाई के हे भानु आछौ नि तिमीलाई है सम्झी, हे भानु आछौ नि तिमीलाई है सम्झी। धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। गल्ती नगल्ती आफ्नो ठाउँमा हुनसक्छ। यति भन्दै सबै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद रुद्रराज कण्डेलज्यू, भण्डारादेखि आउनुभएको हो। अबको क्रममा भने हामी कृष्ण कुमार श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला चुनामणि पौडेलज्यू, भनपा 8 गौरीगञ्जदेखि आउनुभएको हो। त्यसपछि लक्ष्मी खनालज्यू पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कुमार श्रेष्ठज्यू, चुनामणि पौडेलज्यू स्टेजमा आइदिनुहोला। कृष्ण कुमार श्रेष्ठज्यू बाहिर जानुभएको जानकारी प्राप्त भएको छ। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला लक्ष्मी खनालज्यू।
पुराना दियौ। यस कामले जति छन् यहाँ सबको प्राण खैँचिलियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गरेका थिए जसै, बिदा भई रघुनाथ चढ्या रथ विषय सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा, वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमासा नदी तै थिइन् तिनैका दुवैतिरभरि। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन् त रघुनाथसँगै फिरिएला जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गरे छल्नको। प्रातकाल भयो उठेर झटपट इच्छा गरे चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै सम्पूर्ण फिर्दा भया। गङ्गाका तिरमा पुगेर अब त रथ थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषय एक सिंसपाको तहाँ। दोस्रो बास रघुनाथको तै भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहाजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। मेरो बित्नुभएको बुबा आमालाई हार्दिक श्रद्धाञ्जली गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
धन्यवाद चुडामणि पौडेलज्यू, भनपा 8 गौरीगञ्जदेखि आउनु भएको हो। निकै नै मिठो रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने लक्ष्मी खनालज्यू भनपा 10 देखि आउनु भएको हो, उहाँलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसपछि मुन्नी देवी पोखरेलज्यू र उन्नति कण्डेलज्यू तयारी अवस्थामा रहिदिनुहोला। अबको क्रममा पनि आउँदै हुनुहुन्छ लक्ष्मी खनालज्यू भनपा 10 देखि।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो 206औं भानु जयन्तीको विशेष अवसरमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति मेरो हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु र म श्लोक पढ्न अनुमति लिन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ सोध तिमी भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे बरिमा जति हुन् शुभ शुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही उसकै गरेनन् त निन्दा पनि, अर्काको धन खानालाई अभिलाष गर्नन् असल हो भनी। जो कोही जन्त पर स्त्रीमा रत हुनन्, कोही त हिंसामा देहैलाई तात्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ कामका चाकर भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खोप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि धन ठुलो छ भनी भन्न सहज धन आर्जन गरौला भनी। हस्, धन्यवाद।
धन्यवाद लक्ष्मी खनालज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने स्टेजमा आमन्त्रित गर्दैछु मुन्नी देवी पोखरेलज्यू, भनपा 10 हिमानी पददेखि आउनु भएको हो। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला उन्नति कण्डेलज्यू, मोहन तिवारीज्यू। अबको क्रममा मुन्नी देवी पोखरेलज्यू, भनपा 10 हिमानी पथबाट।
धन्यवाद बहिनी। यस कालिका मिडियाका प्रमुखज्यूहरू, मेरा आदरणीय गुरु रिद्धिचरण श्रेष्ठज्यू, यो त्रिदेवका रूपमा रहनुभएका हाम्रा मूल्याङ्कनकर्ता गुरुहरू, यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ, दिदी बहिनी, बाबु नानी र कालिका परिवार सबैका हृदयमा रहनुभएका श्री पशुपतिनाथ भगवानको स्वरूप र माता कालिकालाई सतसत नमन गर्दै म वाचन गर्ने अनुमति चाहन्छु। साथै म आज भानुभक्तको दिन भएको हुनाले उहाँलाई र उहाँ यस्ता सन्तान जन्माउने पिता, हजुरबा सबैलाई हार्दिक श्रद्धासुमन र उहाँलाई प्रकट गरिदिने, भानुभक्तलाई चिनाइदिने मोतीराम भट्टलाई पनि श्रद्धासुमन र उहाँको हृदयमा ज्ञान जगाइदिने घाँसीलाई पनि श्रद्धासुमन अर्पण गर्दै म अनुमति चाहन्छु। गुरुले मलाई अघि अर्थ खुल्ने गरी भनिबक्स्या भएर म अलिकति 4 लाइन बढी पढ्ने अनुमति चाहन्छु। 5 श्लोक। जब राम लक्ष्मण भरत शत्रुघ्नको जाने बेला भयो, यो संसारलाई छोडेर उहाँको म्याद सकियो, त्यसपछिका म लिएकी छु, किनभने मेरो जीवनको पनि उत्तरार्ध भइसकेको छ। 60 कटेर 70को पहुँचमा पुगिसकेपछि उत्तरार्ध नै भन्नुपर्छ। मैले रामायणको पनि उत्तरार्ध ल्याएको छु, त्यसै भएर। ब्रह्माण्डै सब देवगण खुसी भया यो रूप देख्या जसै, ब्रह्मालाई हुकुम गर्या प्रभुजीले सब प्राणी खातिर तसै। हे ब्रह्मन जति छन् थिया सहरमा सब साथ जान्छौँ भनी, आया सब परिवार लिएर सँगमा लाग्या पछाडि पनि। यिनलाई शुभलोक देऊ तिमीले सतलोकमा बास गरून्, आफ्ना सब परिवारले सँग रही आनन्दमा यी परुन्। ब्रह्माले प्रभुको हुकुम यति सुनि हुकुम शिरो पर लिया, सबलाई सुखभोग गर्नकन एक लोकै खटाइदिया। ती लोकले पनि सुख भएर सरयुमा स्नान सबैले गर्या। जुन सान्तानिक लोक हो उहीँ पुगी आनन्दका भइगया। सुग्रीव सूर्य विषे गई मिली गया अंशै हुनाले गरी। भूभार यही रीतले हारेर रघुनाथ वैकुण्ठ पहुँच्या हरि। यति मात्र कह्या सदाशिवजीले ती पार्वती थें पनि, जसले यसकन पाठ गर्छ मनले अत्यन्त ठुलो भनी। तिनका जन्म सहस्रका जति त छन् पाप भस्म हुन्छन् भनी। सब षड्शास्त्र बताउँछन् पढिलिया तर्छन् दुनियाँ पनि। शम्भुले पार्वती थें खुसी भई बहुतै प्रेमपूर्वक कह्याको, संसार पार तर्नलाई सबकन सजिलो साँगु झैँ भइरहेको।
जानी यसलाई जोता जनहरू बहुतै प्रेमले पाठ गर्छन्। संसारका सौख्य सब भोग गरिकन दुनियाँ सब सहज पार तर्छन्। ओम हरिओम।
धन्यवाद मुन्नी देवी पोखरेलज्यू, भनपा 10 हिमानी पददेखि आउनु भएको हो। निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने उन्नति कण्डेलज्यू गैँडाकोटदेखि आउनु भएको छ। तयारी अवस्थामा रहिदिनुहोला मोहन तिवारीज्यू भनपा 6 देखि आउनु भएको छ र हिरालाल सापकोटाज्यू पार्वतीपुर 21 देखि आउनु भएको छ। उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। उन्नति कण्डेल अबको क्रममा।
कैलाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै पियारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले शिव तहाँ शिवजी थे सोधिन चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा, नौका झै तरी जान्छ झटपट गरी नरकी देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू ता मानिसरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, सो ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनौँ हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु होस् सन्देह मेरो हरि। जस्तो हो सब यो बताउनु होस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कहाँ। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी, सब ढाकीकन बस्दछन् आदि विराट सम्पूर्ण सृष्टि गरी। सब ढाकीकन बस्दछन् आदि विराट सम्पूर्ण सृष्टि गरी। धन्यवाद।
धन्यवाद उन्नति कण्डेलज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। त्यसो त उन्नतिजी विगतका वर्षहरूमा पनि आउने गर्नुहुन्थ्यो, सहभागिता जनाउने गर्नुहुन्थ्यो। अबको क्रममा भने म स्टेजमा आमन्त्रित गर्दैछु मोहन तिवारीज्यूलाई। त्यसपछि तयारी रहिदिनुहोला हिरालाल सापकोटाज्यू, पार्वतीपुर 21 देखि आउनु भएको छ। अबको क्रममा मोहन तिवारीज्यू भनपा 6 देखि आउनु भएको हो।
एकान्त स्थलमा सीतापति थिए, सीता हजुरमा रही, हातमा चामरली प्रभु कन तहाँ हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताई गया। नारदजी कन दण्डवत गरी तहाँ श्री राम खुसी भया। संसारी मति बडो हुन गए दर्शन मिल्या थियो जसै, यो भाग्य दय हो बुझे पनि यहाँ दर्शन मिलेको उसै। मैले गर्नु छ काम कुन हजुरको चाँडो आज्ञा हवस्, त्यो काम पूर्ण गराउला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। श्रीरामको बहुतै गरे तुति तहाँ रामलाई मनमा लिया। ए नाथ गोप्य कुरा थियो मन विषय बिन्ती गरे यो पनि, ब्रह्माको बिनती लिई हजुरले आउनु भएको पनि। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, ख्वामितले अब राज्यमा भुलिदिए भार हर्ने काम त रह्यो। नारदका यी वचन सुनेर खुसी भई उत्तर प्रभुले पनि, जल्दी बक्सनुभो म राज्य नगरी भोलि नै जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। हस्त धन्यवाद।
धन्यवाद मोहन तिवारीज्यू, भनपा 6 देखि आउनुभएको हो। निकै नै मिठो रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। हेर्दै हुनुहुन्छ कालिका एचडी, सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 र हामी यो रामायण वाचन तथा गायन प्रतियोगितात्मक कार्यक्रमसँग जुटेका छौँ। यति बेला भने ढिला नगरिकन म स्टेजमा आमन्त्रित गर्न चाहन्छु हिरालाल सापकोटाज्यू, पार्वतीपुर 21 देखि आउनु भएको हो। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला डिडी शर्माज्यू, त्यसपछि जीवन गिरीज्यू र समता सापकोटाज्यू। अबको क्रममा भने हिरालाल सापकोटाज्यू।
सर्वप्रथम कालिका एफएमलाई सम्मान गर्दै आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र निर्णायकज्यूहरू म सम्मान गर्दै र सम्पूर्ण सहभागी जनसहभागीहरूमा सम्पूर्णजनामा म नमस्कार टक्राउन चाहन्छु। र मैले रामायण भानुभक्त रामायणको सुन्दरकाण्डको पहिलो श्लोकबाट वाचन गर्दैछु। तरछु क्षार समुद्राज सहजै भन्या राधा धरे, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरे, सीताजी कन भेट्छु आज सहजै, जान्छु बडो बेग गरे। पापी जन पनि रामकै स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठीसँग लिई जान्छु दूतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भने, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर मुख गराई कुद्न बस्दा, उपर नजर दिएका दुई पाउ धस्ता।
सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी हुन गया हनुमान सहित। आकाश मार्ग गरेर हनुमान उड्थ्या त्यो आकाशमा, लङ्का पुगी सीता भेटी फर्किकन फेर रामचन्द्रकै पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भने, इन्द्रादिहरूले खटाए सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा गिलतिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। धेरै दिन कि भोकी म खोजी हिँड्दथ्या क्या खाउँ आर भने, बल्ल पाए यही मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। बल्ल पाए यही मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। जय कालिका एफएम।
धन्यवाद हिरालाल सापकोटाज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने ढिला नगरिकन स्टेजमा आमन्त्रित गर्दैछु डिडी शर्माज्यू, त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला जीवन गिरी कावसती 14 देखि आउनु भएको छ। त्यसै गरी समता सापकोटाज्यू भरतपुर 2 देखि आउनु, क्षेत्रपुर 2 देखि आउनु भएको छ र समीर सापकोटाज्यू, वसुन्धरा ढुङ्गानाज्यू, सबैलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा डिडी शर्माज्यू पारसनगरदेखि आउनु भएको छ।
धन्यवाद छ सबै उपस्थित हुनुभएका रामायण वाचकहरू र रामायणको चाहिँ मूल्याङ्कन गर्नु बस्नुभएका मूल्याङ्कनकर्ताहरू, अध्यक्षसहित हाम्रा अतिथि प्रमुख अतिथिजी दिदी श्रेष्ठज्यू, म बुढो मान्छे कविता वाचन गर्न आइरहेको छु। म पनि रहर लाग्यो मलाई पनि यहाँबाट केही शब्द प्रसारण भएको सुन्छन् गाउँलेले र त्यसैले चाहिँ भन्छन्, म त्यसैले चाहिँ यहाँ आउने गर्छु र म यसरी पाठ गर्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ शुभै जानिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेरै भ्रष्ट हुन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी, यस्ता नष्ट कसरी मुत त हुनन् संसार सागर तरी भनेर भानुभक्तले रामायण लेख्नु भएको यसैको नि त्यही हुन् प्रश्न। र यसलाई चाहिँ मैले पाठ गरेर सुनाएँ। धन्यवाद।
धन्यवाद डिडी शर्माज्यू, पारसनगरदेखि आउनु भएको हो। निकै नै मिठो रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने जीवन गिरीज्यू काउसदी 14देखि आउनु भएको छ। उहाँलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला समता सापकोटाज्यू क्षेत्रपुर 2देखि आउनु भएको हो र समीर सापकोटाज्यू, त्यस्तै गरी वसुन्धरा ढुङ्गानाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमा जीवन गिरी आइसक्नु भएको छ काउसदी 14देखि।
धन्यवाद। आदिकवि भानुभक्तको उहाँको स्मरणमा उहाँले लेख्नुभएको रामायण वाचन तथा गायन प्रतियोगिता यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, निर्णायकज्यूहरू र सम्पूर्ण यहाँ अग्रजहरू हुनुहुन्छ र प्रतियोगी साथीहरू पनि, मैले रामायणबाटै यो बालकाण्डको रामको वनगमन सन्दर्भमा यहाँहरूले निर्णायक मण्डलले भन्नुभए जस्तै पाँचवटा श्लोक लिएर उपस्थित भएको छु। सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा, वृक्षैका तलमा रह्या रघुपति, घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी ताही थिइन्, तिनका दुवै तिरभरि, आयो लस्कर रामजीका सँग बस्यो, खाली अयोध्या गरी। फिर्नन्त रघुनाथ सँगै फिरियला, जानन चलौला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ, कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातः काल भयो उठेर झटपट इच्छा गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतिले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गङ्गाका तिरमा पुगेर अब त रथ थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिमसपाको तहाँ, दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमहा। फलफुल लिकन भेट्नलाई गुहजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवस् ख्वामी त गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज त। वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त। वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त। धन्यवाद।
धन्यवाद जीवन गिरीज्यू, काउसोदी 14 देखि आउनु भएको हो। निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ।
अबको क्रममा भने हामी ढिला नगरिकन स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ समता सापकोटाज्यू, भरतपुर क्षेत्रपुरदेखि आउनु भएको हो। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला समीर सापकोटाज्यू र वसुन्धरा ढुङ्गानाज्यू। अबको क्रममा आउँदै हुनुहुन्छ समता सापकोटाज्यू, क्षेत्रपुर 2 देखि।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्बोधन यथोचित। रामको एक समाचार म भन्दछु हरिस, सीता कौन मतली सङ्ग्राम गर्न अगाडि सर्वखत भो सामने मुहुडादी भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी हाँ कि भन्छु तलाई छोडिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो, हे सुख सुनाइदियास तै जान्छस् त पठाउको अरू तहाँ तैले मनै मालियास। यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी साँचो बिन्ती गरिसक्याउ समाचार मैले हजुरमा पनि। साँचो बिन्ती गरिसक्याउ समाचार मैले हजुरमा पनि। मेरो बुद्धिमा बिन्ती गर्छु अहिले राम हुन् जगतका पति, जिती सक्नु कदापि छैन अरूले क्या भो हजुरको मती। सीता आज लगेर सुम्पनु हवस् रामका चरणमा परी, बाँच्ने यति उपाय देख्छु नहीं त आयो मरणको घरी। बाँच्ने यति उपाय देख्छु नहीं त आयो मरणको घरी, आयो मरणको घरी। हस्त धन्यवाद।
धन्यवाद समता सापकोटाज्यू। सानो नानी निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। नानीको हौसलाको लागि जोरदार ताली बजाइदिनुहोला। अबको क्रममा भने समीर सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु स्टेजमा आइदिनुहोला। त्यसपछि वसुन्धरा ढुङ्गानाजी भरतपुर 10 देखि आउनु भएको हो, तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा हुनुहुन्छ समीर सापकोटाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्बोधन यथोचित। सीता सम्पन्नु पर्छ आज अधिरात, रामचन्द्रजी तै गई लङ्कामा पनि राज विभीषण गरुन् रामकै पियारा भई। सब छोडिकन आज जाऊ वनमा यति भनी तिन जसै। रावणले पनि यी वचन सुनि जवाब खुब दिन लाग्यो तसै। हे मन्दोदरी इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या, कुम्भकर्ण मर्यो अनेक अरू पनि सङ्ग्राममा वीर पर्या। यतिसम्म भएपछि कसरी फेर लत्रेर पाउ परू, शत्रु थै गई लत्री बाँच्नु न निको, प्राण आज जाओस् बरु। विष्णु हुन् रघुनाथ सीता पनि इदै लक्ष्मी भनी जान्दछु। जानी जानी सीता हर्य त मौसै क्या आज डर मान्दछु। रामका हात पनि मरु पनि भनु सीताजीलाई हर्या, रामका हात पनि मर्या पनि भन्या संसार सहजमा तर्या, संसार सहजमा तर्या। हस्त धन्यवाद।
धन्यवाद समीर सापकोटाज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। यो बिचमा थोरै जानकारी पनि गराउन चाहे। हामीले हिजोसम्म मात्रै तपाईँहरूलाई चाहिँ दर्ता गराउने म्याद दिएका थियौँ, आज फेरि पनि थपिरहनु भएको छ। समयको पाबन्दी त्यस्तै छ। 3 बजे हामीले यहाँबाट लाइभ जोड्नुपर्नेछ। 3 बजेसम्म जति भ्याउँछौँ त्यतिलाई बोलाउनु पर्ने अर्को बाध्यता छ। माफ गर्नुहोला, हामी त्योभन्दा अगाडि जति भ्याउँछौँ त्यतिलाई बोलाउनु पर्ने हुन्छ।
अबको क्रममा भने वसुन्धरा ढुङ्गानाज्यू भरतपुर 10 देखि आउनु भएको हो। म उहाँलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सबैलाई पालो दिनको लागि कृपया तपाईँहरू कसैले पनि सम्बोधन नगरिदिनु होला, सम्बोधन चाहिँ यथोचित राख्नुहोला र आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा वसुन्धरा ढुङ्गानाज्यू।
नमस्कार है सबै। रामले बनाइ गई मुनिवेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाएँ, आज्ञा उसैले वन जान आएँ। यी बात भरतले जब सुन्न पाए, फेरि चरणमा परिबिन्ती लाए। हे नाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका। उनले भनेथे पनि राज्य छाडी जानु असल होइन झाडी। हे नाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका। उनले भनेथे सीता राज्य छाडी जानु असल होइन झाडी। ख्वामी त बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्ने त जवाफ नपाउँ। नारायण।
धन्यवाद वसुन्धरा ढुङ्गानाज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। हामीसँग श्री परमानन्द बौद्धिक गुरुकुल फनपा 18 गौरी गुञ्जनगरका सहभागीहरू लोकेश उपाध्याय, त्यसैगरी विकास गैरे, विष्णु पाण्डे, विनायक कण्डेल, गौरव पाण्डे पनि हुनुहुन्छ। अबको क्रममा भने स्टेजमा आमन्त्रित गर्न चाहन्छु छत्रकुमारी पौडेलज्यू, गैँडाकोटदेखि आउनु भएको हो। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला हिरा खतिवडा चापागाईज्यू, उहाँ पनि गैँडाकोटदेखि आउनु भएको हो र कृष्ण अधिकारीज्यू पनि। छत्रकुमारी पौडेलज्यू स्टेजमा आउँदै हुनुहुन्छ।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या शरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्माण जति हुन् शुभ शुभ सबै, सुनिरहेछु छु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ कामका चाकर झैँ भएर रहनन्। स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीको गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भने। जाति धर्म होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्या होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा खुद्र ठुलो गरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी आएको छु दया निदान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनोस् क्याले जान्छन् तरी।
नारदले दुनियाँ उपर गरिदया बिन्ती गरे जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको त्यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् त्यति सब संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइलिने छ नि पुराणहरू यी सबमा उही मुख्य जानिलिने। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भने, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। दाजु निर्णयज्यू कार्यक्रम सपरिवार मलाई यहाँ आएर दुई चार श्लोक भन्न दिएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद छत्रकुमारी पौडेलज्यू, गैँडाकोटबाट आउनुभएको हो। अबको क्रममा भने स्टेजमा आमन्त्रित गर्न चाहन्छु हिरा खतिवडा चापागाईज्यूलाई। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला कृष्ण अधिकारीज्यू र तनहुँदेखि आउनुभएका भाइ उत्तम बानियाज्यू।
धन्यवाद सञ्चालकज्यू। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई सर्वप्रथम मेरो नमस्कार। अब म बालकाण्डको सुरुको श्लोक